हामी यता लेख्याङमा छौँ, पानी पर्दैछ। कस्तो राम्रो पानी पर्दैछ। राम्रो छ दादा।
ल साथीहरू, बाटो चाहिँ यस्तो छ है, यहाँनिर अलिक अप्ठ्यारो छ होइन। अलिक बिस्तारो कुदा न अरे।
अलिक बिस्तारो कुदा न अरे।
Hello beautiful people, welcome back to my channel Raju Vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ हामी तेमुनाको पुल, लामो पुल हेर्न जाँदैछौँ होइन। अनि यहाँ यसरी हामीहरूको सेटअप भएको छ। आज म एनएस कुदाउँदैछु। अनि welcome छ तपाईँहरूलाई मेरो यो भ्लगमा। आज मैले मेरो पसलैबाट गरेँ। एकैछिन यहाँदेखि 2-3 घन्टा लाग्छ, पुगेर आइहाल्ने हो।
ल फाइनली साथीहरू, हामीले चाहिँ यहाँदेखि होइन पिच बाटो छोडेर यो अफरोड जानुपर्ने हुन्छ। अनि ठ्याक्कै यो ठाउँलाई चाहिँ दारिम्बा भनिन्छ होइन। अनि अहिले यता ओएमतिर जाने बाटो पनि एकदम विकसित भइसकेको रहेछ, यता ग्राभेल भइसकेको रहेछ होइन। म भित्ता साइडमा नालीहरू पनि काटिसकेको, एकदम राम्रो बाटो भएको रहेछ। म यता नआएको चाहिँ निकै भएको थियो। अनि भिडियो के कसो हुनेछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँ ठाउँ ठाउँमा बाटो बिग्रेको छ होइन, ठाउँ ठाउँमा राम्रो छ। के कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परे एक लाइक र एक सब्सक्राइब गर्नु नभुल्नुहोला।
हेलो साथीहरू, बाटो देख्न सक्नुहुन्छ है। अहिले पानी निकै परेर बाटो निकै अप्ठ्यारो भएको छ होइन। अनि आजको राइड एनएसमा अलिक फोनमा हल्लाइ गर न। अनि आज मैले स्ट्यान्ड पनि ल्याइनँ, मोबाइल स्ट्यान्ड ल्याइनँ होइन। अनि बुढीले भिडियो गरेको पुरै हल्लाइदिएको हल्लाइदिए गर्छ क्या, एङ्गलहरू मिलाइदिँदैन। अनि अब कति रिसाउनु, रिसाउँदा पनि बाटो यस्तो छ साथीहरू। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यता हाम्रो पाँचथरमा पनि निकै लामो पुल बनेको छ नि त, अहिले भाइरलै थियो केही समय अगाडिसम्म। अनि त्यही पुलसम्मको यात्रामा हामी निस्किसकेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा भ्लग खासै आउँदै थिएन, म कार्यव्यस्तताको कारण निकै बिजी थिएँ होइन। अनि भिडियो बनाउनै भ्याएकै छैन। भिडियोहरू गरे पनि अब अलिक काटकुट गरेर हाल्न चाहिँ मैले भ्याएकै छैन क्या साथीहरू। मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला, सदाको जस्तै सपोर्ट गरिदिनु होला।
पहिरो पनि आएको छ माथिदेखि।
उँभो जाने हो कि उँधो जाने हो थाहा नै छैन अब। उँभो कि उँधो? ल साथीहरू, हामी चाहिँ यो ओएम हुँदै नजाने भइयो। यहाँदेखि गोगुने चोकदेखि चाहिँ यो उकालो बाटो जाने भइयो होइन। अनि माथि पहिरो चाहिँ आएको छ अरे, अब कहाँसम्म पुग्छ त्यहीँसम्म गाडी पुर्याउने हो। अनि त्यहाँदेखि हिँडेर जान्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भाइ चाहिँ माइला भाइ चाहिँ अघि नै यता ओएमबाट जाने कुरो हुँदा हुँदै गइगयो। अनि फोन गरेर बोलाएको छ, अब ऊ आउँछ। अनि यही उकालो बाटो जानुपर्छ। यहाँदेखि चाहिँ अलिक सर्टकट हुन्छ, उतादेखि चाहिँ ओएम घुम्दै जानुपर्छ क्या साथीहरू, निकै टाढा पर्छ। त्यस्तै छ, भिडियो हेरेर साथ दिनु होला है त। ल साथीहरू, बाटो चाहिँ यस्तो छ है, यहाँनिर अलिक अप्ठ्यारो छ होइन। अलिक बिस्तारो कुदा न अरे।
फाइनली गाइस भनेर भन्नुभन्छ यहाँ बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन।
बाटो निकै अप्ठ्यारो रहेछ साथीहरू, पानीले खोलेर होइन।
तपाईँहरू जान सक्नु हुँदैन भन्दै हुनुहुन्थ्यो एकजना दाइले। बाटो।
चाहिँ पहिरो आएको रहेछ होइन, बाटो निकै डेन्जर छ नि त, अनि जान निकै गाह्रो भयो, त्यहाँनिर छोडिदेऊ।
गाइज यहाँ चाहिँ बाइक बिग्रियो, बाइकको बाटो खराब भएर हेर्नु न तल छाँगा छ, पहिरो आएको छ।
अब वरदान सरको गाडी लगिँदैछ, दुईजना भएर ठेलेर लाँदैछ साथीहरू। होइन यो यस्तो बालौटे माटो छ कि घुम्छ नि। ल साथीहरू बल्ल बल्ल झिक्यौँ होइन, वरदानले चाहिँ
झन्डै पछि गयो।
यहीँदेखि के अरे आँटा हारेको छन्। अनि अब कस्तो के हुनेछ हेर्दै गर्नु होला। बाटो यस्तो थियो नि त यहाँनिर, गाडी झिक्न सफल भइयो। ल साथीहरू हामी चाहिँ होइन बाइक बोकेरै पनि छिराउने निर्णय गऱ्यौँ। बाटो यस्तो छ, यहाँदेखि अलिअलि अलिअलि बोक्दै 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 ल्याएर सट्ट छिराउने निर्णय गऱ्यौँ। गाडी छिर्छ छिर्दैन हेर्नु होला। गाह्रो छ नि छनु त, तर पनि छिराइन्छ। एउटा एनएस चाहिँ झिक्यौँ होइन, अब दुईवटा 220 छ। अब कस्तो के छ साथीहरू हेर्नु है। एनएस चाहिँ अलिक पावर पिकअप अलिक धेरै छ नि त, अनि चढ्न चाहिँ।
के गर्नु म हाँस्दैछु। आयो भगवान्, बाइक आयो। वरदान भाइ यता आइपुगेर सास फेर्नु न। यो के को लफडा आइलागेको नि, बाटो त्यस्तै छ।
ल फाइनल्ली दुईवटा गाडी झिक्यो है।
त्यहाँ थाम्नु न। हो अब राजनको छ अन्तिममा। अनि के गर्नु अब?
ए
ए लु
मजाले गऱ्यो, खेल्नै परेन।
यता अगाडि जाऊ भनेको पो त तिमीले।
उचाल्नु ए यता तान्नु पर्ने। ल
बोक्यौ त बाइक त अन्त।
अरे यस्तो डह्रो छ भाइ यार।
यता यता गर न, फोकस गर न।
सबै कमजोर चाहिँ मेरै रहेछ, मेरो।
अहिले तल अम्लिसो घारी हुँदै घाँसमा चर्दै हुन्छ र बाइक अनि फेरि
राजनको त
ल फाइनल्ली हामीहरूले बल्ल बल्ल त्यो परको अप्ठ्यारो चाहिँ झिक्न सफल भइयो होइन। अब यहाँ पर अझ लामो छ बाटो, अब कस्तो के हुनेछ भिडियो हेर्दै गर्नु होला।
त्यहाँ छ, यहाँ ठेल्नुपर्छ, नठेली हुँदैन। बाटो यस्तो छ अनि पहिरो लडेर।
ए म
हातले ठेल्यो होला नि त, त्यही त।
उता न तिमी, म यता गर्छु क्या, यता त म काँधै पनि हाल्छु।
घुमाउ।
उँधो बाटो चाहिँ घुमाउँ न, त्यो उँधो बाटो।
चिप्लिन्छ हौ।
लु घरमा मजाले मासु भात पकाएको खुवाएको यही गर्नुलाई उचालौँ छिटो।
सुँगुरको खुवायो भने
कुखुरा चाहिन्छ नि, लोकल कुखुरा।
अलिकति भित्र
वरदान उँभो आउँछ,
छिटो
ह्यान्डल कन्ट्रोल गर्नु त गाह्रो हुँदो रहेछ त।
त्यही भएर म यता बसिबसेको। अलिकति माथि हाल्नु।
खुट्टो फेरि अडिँदैन के गर्छ? खुट्टो फेरि अडिँदैन के गर्छ?
आयो, हातै दुखिसक्यो मेरो त। ब्याडमिन्टन लु त। हुँदैन भनेको तिमीलाई अघि यही ट्र्याकमा ल्याएको भए हुन्थ्यो। बाइक खेल्न गइरहेछौँ चट्टसँग लोकेश मामाकोमा आएर है।
लोकेश मामाकोमा आइपुगेको छौँ होइन अहिले।
यहाँ तल झुलुङ्गे पुल जाने बेलामा यसो गल्दाखेरि यसो फोटोसोटो खिच्न पाइन्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यी बहिनी यता हेलो हाई गर्दै। अब मेरो यो बहिनी ल राजन भाउजू अनि तिनजना परिवार अगाडि।
यहाँ यस्तो छ साथीहरू होइन, बाइक चाहिँ तल फसेको छ, अब लिन जाँदैछौँ, गाह्रो भएको छ। म सेपमा बसेर मात्रै रहेछ, घाममा निस्किँदा त एकदम ब्ल्याक एन्ड रहेछु क्या। ल साथीहरू यस्तो छ यहाँको अवस्था। ल साथीहरू अवस्था यस्तो छ होइन, बाटो यस्तो छ, बल्ल बल्ल गाडी त झिक्यौँ, अब यहाँदेखि झिक्नुपर्ने छ।
साथी हो मेरो एनएस चाहिँ यसरी डुबेको छ,
यी देख्न सक्नुहुन्छ यस्तो छ स्थिति,
फसेको छ। यो अघि लडेर यस्तो भएको छ, फिर्लिक फिर्लिक।
यस्तो छ। वरदान सर कस्तो हुँदैछ वरदान सर?
हजुर म त बिहोस हुन आँटेँ, म त बिहोस हुन आँटिसकेँ, कहाँ जाउँ के गरौँ भइसक्यो म यहीँ। लु लु गरौँ।
एकदम के सोचेर आइएको थियो, यहाँ आइपुग्दा चाहिँ के भइदियो क्या, बाटोले अलिकति होइन मोड अफ पारे जस्तो हुँदैछ, तर पनि मोड अफ छैनौँ हामी एकदम
भाइ केमा अड्काएको हौ? यो त कस्तो ब्रेकै लागेको कि हो त नि।
होइन, पावर चाहिँ आइरहेछ, जोस जाँगर अझै पनि सकेको छैन।
लु
यी हेरौँ त यी लाउरेहरू।
ए त्यो फोन चाहिँ उता दिउ न भाउजूलाई।
ए
अरे
मान्दैन के भने
फेरि आइज न भाइ।
त्यत्रो तलको जस्तो गाह्रो होइन नि त्यो।
कटाउ भाइ, कटाउ कटाउ न त्यो पनि, त्यहाँ पनि
कटाउँछ कटाउँछ कटाउँछ, चिन्तै नगर्नु, कटाउँछ। अनि मैले बिहान बेलुकै मासु पकाएर खानिदिएको चाहिँ कहाँ जाओस्।
क्लच तानिहाल्नुपर्छ नि, ठाडोबाट गर नि। अब हुँदैन, अब हुँदैन, अब धेरै बल
मेरो बुढाको बाइक त रागो त रागो।
यता आऊ त मुना भित्रपट्टि। ल साथीहरू जेने तेने गरेर गाडी झिक्यो होइन, अब यहाँदेखि माथि कस्तो के छ हेर्नु होला, भिडियो रेगुलर हेरिदिनु होला, तपाईँहरूको लागि भनेर मैले यो भिडियो बनाउँदैछु। यस्तो छ नि गाडीहरूको अवस्था होइन, पहिरै पहिरो बाटो।
ला भाउजू, तपाईँ तानियो जस्तो छ अलिकति। ए
ल साथीहरू, जेने तेने गरेर बल्ल बल्ल गाडी चाहिँ झिक्यौँ होइन।
अँ ला हौ,
अनि जहाँ हेरे पनि त्यस्तै अप्ठ्यारो होइन। अब पुरै भिडियो पनि गर्न सकेन तपाईँहरूलाई, अब भिडियो लामो भइसक्यो। हामीहरूले सोचेको भन्दा खराब बाटो के, यता त झन् डेन्जर बाटो, तल झऱ्यो भने एकैचोटि छाँगामा त्यस्तो बाटो थियो।
ल साथीहरू, बल्ल बल्ल हामीहरू चाहिँ त्यो परको होइन अप्ठ्यारो बाटो कटेर यस्तो दामी बाटो आइपुग्यो।
हेर्नु पर्यो
तर के गर्नु साथीहरू, पानी पऱ्यो है, पानी पऱ्यो, पानी आइरहेछ। अनि मुनि चाहिँ घाम लागिरहेछ, मुनि घाम लागिरहेछ, यता माथि चाहिँ पानी परिरहेछ, देख्न सक्नुहुन्छ। अनि मैले आज क्यामेरा स्ट्यान्ड पनि ल्याएको छुइनँ, अनि त्यो हुँदा अलिक अप्ठ्यारो हुँदैछ।
पारिपट्टि बाइक जान्छ। यहाँ फेरि पहिरो देख्नुहुन्छ गाइज। आज बुहारीलाई पनि कस्तो भइरह होला, देवरलाई झन् कस्तो भइरह होला, हामीलाई पनि कस्तो भइरहेछ।
बर्दान बिस्तारै छिराउँ अब, उतादेखि नै होला कि यतैदेखि फर्किने? दाइ
दाइ भयो यहाँबाट दाइ कहाँ सुन्नुहुन्छ हौ?
दाइ
होइन
ल हामीहरूले चाहिँ त्यहाँ तल दाइलाई सोध्यौँ होइन, निकै टाढा रहेछ यहाँदेखि तल, अनि अलिक सुन्नेन।
पारीको बाटो खराब छैन।
अनि बुझ्यो पारी बाटो राम्रै रहेछ। अब केही समयसम्म भिडियो हेरेर साथ दिनु होला होइन। पारिपट्टि हामीहरूले पुल देखिसकेको छौँ, अब केही समयमै पुगिहाल्छौँ हामी।
त्यो अङ्कल हो, स्वर्ग हेर्नु हौ गाइज, स्वर्ग।
अनि त्यहाँसम्मको भ्यू हेरेर साथ दिनु होला है त।
कस्तो राम्रो हरियाली आएको भने तिम्रो पिरमा परौँ परौँ यो खोलाको पुल पुग्न आँटेको। होइ होइ लु आउनु, लु गर्दै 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 झर्ना जस्तै झर्ना।
उता बर्दानको पनि बनाइदिउँ।
ए आऊ
ल फाइनल्ली आजको डेस्टिनेसन चाहिँ पुरा भएको छ होइन। तल निकै अब पहिरोहरू कस्तो सङ्घर्ष गरेर आइयो, अनि यहाँ आउँदा वाउ भन्ने खालको भयो क्या यहाँको भाइब्स चाहिँ देख्न सक्नुहुन्छ। तर यहाँ कस्तो के भएछ भने असिनाले धेरै कुटेर हेर्नु न अलैँचीको हालत बनाइदिएको रहेछ,
ए असिनाले कुटेर यो।
यस्तो हालत बनाएको छ होइन। अनि राम्रो रहेछ साथीहरू, हामी आउँदा चाहिँ बाटो बिग्रेको थियो र मात्र हो होइन, बाटो पहिरो नआउनु हो भने राम्रो रहेछ क्या बाटो। साथीहरू एउटा गाडी चाहिँ हामीहरूले पार गऱ्यौँ होइन, अब अर्को गाडी लिन जाँदैछु म। माइला भाइले एनएस चाहिँ मजाले पार गरेको छ। अनि अब दुईवटा 220 छन्। यो पुलबाट हिजो पनि गाडी तारेको थियो अरे, अनि त्यही भएर मात्र हो, नभए पुल यति लामो छ होइन, बा तर्न सक्दैन कि भन्दै थियौँ। अनि मैले भाइको भिडियो पनि गर्दै थिएँ, भिडियो हेर्नु होला। ल फाइनल्ली हामीहरूले चाहिँ होइन यो पुलबाट गाडीहरू त्यहाँसम्म ल्याउन सफल भइरहेछ। अब यहाँनिर चाहिँ ढुङ्गा हाल्नुपर्ने रहेछ कि, अनि त्यही भएर त्यहाँ रोकेको। अनि कस्तो लाग्यो साथीहरू पुल?
वा मुस्कान कडै आयो, अनुमति दिछिन् घुमेर आऊ भन।
यस्तै छ साथीहरू, राम्रो रहेछ ठाउँ। मैले यस्तो एक्सपेक्ट गरेको थिइनँ होइन, अनि यहाँ आउँदा निकै आनन्द भएको छ।
घाँस काट्न हिँडेका कि झार खोज्न हिँडेका हौँ हामी त एकदम।
तल जे जस्तो भए पनि।
है से भन्ने बेला हो नि, जोड लगा के स्टार्ट गरेर बक्लक्कै उकाल्ने हो। हजुर छैन, म हिँडिनँ नि त भाउजू।
हामी चाहिँ आज होइन यो झोलुङ्गे पुल हेर्नको लागि थर्पुदेखि आएको थियौँ। अनि त्यत्रो लामो बाटो त होइन, बाटो नजिकै हो, तर पनि पहिरो आएको रहेछ एक दुई ठाउँ, अनि त्यसले गर्दा अलिकति गाह्रो भयो। अनि एकदम राम्रो रहेछ यहाँ चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि होइन। अब भन।
हाई गाइज, हामी चाहिँ यहाँ घुम्न आइसकेका छौँ। हामी चाहिँ अब घर जाने बेला भइसक्यो। म ह्याप्पी छु। बिचबिचमा कति धेरै प्रब्लमहरू आयो, तर हामी सल्भ गरेर हेऱ्यौँ होइन गाइज। बर्तन भाइ रिस उठेर बम भइसक्नुभयो, जाउँ न।
ल फाइनल्ली साथीहरू, हामी चाहिँ होइन अब लामो यो तेमुनाको पुललाई छोडेर जाँदैछौँ। अनि आजको भिडियो कस्तो के लाग्यो साथीहरू? हामी उतादेखि आएको थियौँ होइन, अब यतादेखि ओएम हुँदै फर्किनेछौँ। उता चाहिँ पहिरो आएर अलिकति बाटो असहज भएर अब यता फर्किनेछौँ। यताको भिडियो पनि तपाईँहरूलाई राख्नेछु होइन, भिडियो हेरेर साथ दिनु होला है त। अनि आजको भिडियो मैले यहीँ इन्ड गरेको छु।